नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म मदन खाती।
म कालिका शिवाकोटी। प्रारम्भमा मूल खबर। ठूलो परिमाणमा नक्कली नोट बरामद, 2.5 करोड नोट सहित 6 जना पक्राउ।
हुम्लामा मकालु एयरको विमान दुर्घटना, पाइलट र को पाइलटको मृत्यु।
संसद नियमावलीमा सहमति जुटेन, कंग्रेसको चेतावनीपछि पारित प्रक्रिया अवरुद्ध।
एक साताभित्रै एकता गर्ने एमाले र माओवादीको तयारी, संयोजन समिति बैठक भोलि।
सगरमाथा आरोहणमा कामेरिताको नयाँ कीर्तिमान, 26 वर्षमा 22 पटक चुमे शिखर।
उत्तर र दक्षिण कोरिया बीचको वार्ता प्योङयाङद्वारा रद्द, अमेरिका र दक्षिण कोरियाको वार्ता पनि अन्यलमा।
र क्रिकेटर सन्दीप लामिछाने विश्व 11 टिममा इङ्ल्यान्डको लर्ड्समा वेस्ट इन्डिज विरुद्ध खेल्ने। मूल खबर बुलेटिन एभिन्युज एट 7 मा अब खबरको सिलसिला प्रारम्भ गरौं। मदन, नक्कली नोट बरामद आजका खबरमध्ये मूल खबरको रूपमा रहेको छ।
हवस् कालिका, काठमाडौँमा ठूलो परिमाणमा नक्कली नेपाली नोट बरामद भएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले राजधानीका विभिन्न स्थानबाट 2,60,63,000 बराबरको नक्कली नोट बरामद गरेको हो। बरामद गरिएको नक्कली नोट 1000 दरको रहेको बताइएको छ र यो विषयमा थप जानकारी दिनको लागि यति बेला संवाददाता गोपाल पाठक हाम्रो सम्पर्कमा हुनुहुन्छ। गोपाल, हामीलाई जानकारी गराउनुहोस्, जस्तो नक्कली नोट प्रहरीले बरामद गरिसकेको छ, खास गरी यसमा को को संलग्न छन्, कसरी पक्राउ पर्यो नक्कली नोट, यो विषयमा विस्तृतमा जानकारी गराउनुहोस् न।
मदन, महानगरीय प्रहरी परिसर काठमाडौँले हिजो जेठ 1 गते यो मित्रनगर स्थित एउटा खाजा घरमा चाहिँ खाजा खाएर कसैले पैसा तिर्दाखेरि नक्कली नोट दिएको, बिल तिर्दा नक्कली नोट दिएको भनेर त्यहाँ एउटा उजुरी पर्छ, त्यसको सुराकी पाउँछ प्रहरीले। र त्यस पछाडि त्यो प्रहरी त्यो ठाउँमा पुगेपछि त्यो हेर्दाखेरि, खानतलासी गर्दाखेरि त्यहाँ चाहिँ त्यो नक्कली नोट भएको पत्ता लगाउँछ। त्यो पत्ता लगाइसकेपछि प्रहरीले निज खाजा खाने व्यक्ति महेन्द्र बोगटी भन्ने मान्छेलाई पत्ता लगाइसके पछाडि उनीसँगै उनको घरमा खानतलासी गर्न पुग्छ र 1,20,000 बराबरको नक्कली नोट त्यहाँ बरामद हुन्छ हिजोको दिनमा। त्यस पछाडि त्यसै क्रममा उनको सुराकीको आधारमा फेरि ललितपुर लुबो बस्ने 24 वर्षका सुजित तामाङ र 19 वर्षका साजन तामाङको कोठामा खानतलासी गर्छ प्रहरीले। त्यहाँ नेपाली नक्कली नोट 7,43,000 बरामद गर्छ हिजोकै दिनमा। त्यस पछाडि 2 गते चारढुङ्गेमा एउटा फिल्म बनाउने निर्माताको कोठामा प्रहरीले छापा मार्छ र त्यो छापा मार्दाखेरि 1000 दरको नक्कली नोट 2 करोड 52 लाख बराबरको नक्कली नोट त्यहाँ बरामद गर्छ। र ती फिल्म सञ्चालक फिल्म निर्माता माधवराज वाग्ले हुन्, जो चाहिँ लुट फिल्मका निर्माता पनि हुन्। त्यसै गरी यो यही सिलसिलामा प्रहरीले यो गिरोहलाई नै घेर्ने क्रममा त्यस पछाडि कहाँ हुन्छ, कसरी बन्छ यो नोट भन्दै जाँदाखेरि बागबजार स्थित श्री नवज्योति प्रिन्टिङ प्रेसका सञ्चालक धादिङ घर भएका 36 वर्षका प्रकाश सुवेदीले चाहिँ त्यो छाप्ने गरेको र त्यस पछाडि उनले त्यो छाप्नलाई भक्तपुर 8का 39 वर्षीय विकास नापितलाई छाप्न दिएको भन्ने प्रहरीले खबर पाएपछि त्यो नक्कली नोट छाप्ने विकास नापितको कारखाना नै त्यस पछाडि त्यो प्रहरीले सिल गर्छ र त्यहाँबाट यसरी प्रहरीले आज विभिन्न स्थानमा, हिजो र आज विभिन्न स्थानबाट प्रहरीले कुल 2,60,000 2,60,63,000 बराबर नेपाली नक्कली नोट बरामद गरेको छ र साथमा 6 जना त्यो नक्कली नोटमा संलग्न कारोबारीहरूलाई पनि पक्राउ गर्न सफल भएको छ। मदन,
गोपाल, जस्तो यहाँले जानकारी गराउनु भयो नि, खास गरी 6 जना कारोबारीलाई पक्राउ गरेको छ, उनीहरू को को हुन् अथवा प्रहरीले यो विषयमा के खुलाएको छ?
उनीहरू एक त त्यो माधवराज वाग्ले जो फिल्म निर्माता पनि हुन्, उनी लुट फिल्मका निर्माता पनि हुन्। त्यस्तै महेन्द्र बोगटी, सुजित तामाङ अनि साजन तामाङ, विकेश नापित र प्रकाश सुवेदी, यी 6 जना चाहिँ विभिन्न ठाउँबाट यो नक्कली नोट छाप्दै गर्दाखेरि र नक्कली नोटको गिरोहमा पक्राउ परेका मानिसहरू हुन्। मदन,
गोपाल, जस्तो अहिलेसम्म 2,60,63,000 बराबरको नक्कली नोट चाहिँ प्रहरीले बरामद गरिसकेको छ र साथमा 6 जनालाई पनि पक्राउ गरेको छ। अझै बजारमा कति जति नक्कली नोट रहेको यो विषयमा प्रहरीले केही बोलेको छ अथवा यो विषयमा अनुसन्धान कसरी अगाडि बढाउँदैछ थप नक्कली नोट बरामद गर्नको लागि, अथवा यति नै हो के, यो विषयमा चाहिँ के बोलेको छ प्रहरीले?
मदन, यो नक्कली नोट चाहिँ पछिल्लो समय काठमाडौँको बजारमा लगायत काठमाडौँ लगायत अन्य ठुला सहरहरूमा पनि नक्कली नोट केही मात्रामा छिटपुट रूपमा देखिँदै आएको हो, सुनिँदै पनि आएको हो। यद्यपि ब्याङ्कले नै दिएका बन्डल सय लाख लाखका बन्डलहरूमा पनि ती नक्कली नोटहरू देखिँदै आएको खबरहरू पनि पहिला पहिला हामीले सन्देश गरेकै थियौँ र यो कुराहरू हुँदै आएको थियो। यही बिचमा करिब 3 महिना अगाडि एउटा गिरोहलाई प्रहरीले पक्राउ गरेको थियो र त्यो गिरोह अहिले पनि त्यही नक्कली नोटकै कारोबारको सिलसिलामा अहिले प्रहरी थुनामा छ र तिनीहरू विरुद्ध मुद्दा चलिरहेको छ। यो नोट अहिले जुन बरामद भएको नोट छ, यो नोट चाहिँ अहिले त्यहाँ बुझे अनुसार जुन ठाउँमा अहिले प्रेस मिट गरिएको थियो त्यो बुझे अनुसार यहाँ चाहिँ के भयो भने फिल्मको लागि हो, मैले फिल्मको लागि यो बनाएको भनेर फिल्म निर्माता माधवराज वाग्लेले भन्दै थिए। यद्यपि कुनै पनि नक्कली नोट बनाउँदाखेरि चाहिँ एउटा निश्चित मापदण्ड हुन्छ, त्यसको एउटा पर्मिसन लिनुपर्ने हुन्छ, त्यो बिना इजाजत त्यस्ता खाले गैर कानुनी चिज गर्नै पाइँदैन। यो एउटा के पनि नमुना थियो भने माधवराज वाग्ले जस्ता निर्माताहरू जसले आफूले जे गरे पनि हुन्छ भन्ने खाले त्यो एउटा ठमाइले गर्दाखेरि यस्ता खाले कामहरू गरिरहेको भन्ने प्रहरीको ठमाइरहेको छ र त्यसै कारणले गर्दाखेरि पनि यो गिरोहलाई नै पक्राउ गरेर अहिले यतिखेर म्याच थप गरी थप अनुसन्धान भइरहेको छ। मदन।
हस्, जानकारीको लागि धन्यवाद गोपाल। उहाँ हुनुहुन्थ्यो संवाददाता गोपाल पाठक। आज मात्र प्रहरीले 2,60,63,000 बराबरको नक्कली नोट बरामद गरेको छ र नक्कली नोट सहित 6 जनालाई पक्राउ पनि गरेको छ। यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो संवाददाता गोपाल पाठक। काठमाडौँका विभिन्न स्थानबाट प्रहरीले 2.5 करोड रुपैयाँ नक्कली नोट बरामद गरेको छ। पछिल्लो समय नेपालमा नक्कली नोटको बिगबिगी हुँदा सर्वसाधारणलाई सक्कली नोट र नक्कली नोट छुट्याउनमा कठिनाई हुने गरेको छ। के छन् सक्कली नोटका विशेषताहरू, यो रिपोर्ट हेरौँ।
नेपाली नोटको दायाँ भागको खाली ठाउँलाई प्रकाशतिर फर्काएर हेरौँ भने लाली गुराँसको पानी छाप स्पष्ट रूपमा देख्न सकिन्छ। नक्कली नोटमा यस्तो पानीको छाप अस्पष्ट र अलि कालो धब्बा जस्तो देखिन्छ। नेपाली नोटमा प्रयोग गरिएको सुरक्षा धागो फोटोकपी गर्न सकिँदैन। फोटोकपी गरिएको सुरक्षा धागो कालो र त्यसमा छापिएको अक्षर छोएको जस्तो देख्न सकिन्छ। सुरक्षा धागोलाई नियालेर हेर्ने हो भने धागोमा NRB देखिन्छ। नेपाली नोटको बट्टालाई हातले बिस्तारै छोएर हेर्ने हो भने त्यस्ता बट्टा कागजमाथि हातले महसुस गर्न सकिने खालको हुन्छ। नोट पुरानो हुँदै जाँदा यस्तो विशेषता भने कम हुँदै जाने हुन्छ। त्यसैले पुरानो नोटमा यो तरिकाबाट पत्ता लगाउन गाह्रो पर्छ। नेपाली नोट 100% कपास र कागजबाट बनाइएको हुँदा नोटलाई कान नजिक लगेर हल्लाउँदा आउने आवाज र साधारण कागज हल्लाउँदा आउने आवाज फरक हुन्छ। नोट पुरानो हुँदै जाँदा यो विशेषतामा पनि ह्रास आउँदछ। 100, 500 र 1000 दरको नोटलाई प्रकाशतिर फर्काएर हेर्दा पानी छाप भएको कोठाको बाहिरपट्टि बायाँतिर भएको बट्टा र त्यसको पछाडिपट्टि भएको बट्टा मिलेर NRB भन्ने शब्द बन्छ। नक्कली नोटमा त्यसको लाइन फरक देखिन्छ।
प्रहरीले 2 करोड बराबरको नक्कली नोट बरामद गरेको छ र नक्कली नोटको कारणले अर्थतन्त्रमा के कस्तो प्रभाव पार्छ, यो विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
जस्तो आज मात्र प्रहरीले झण्डै 2 करोड बराबरको नक्कली नोट बरामद गरेको छ, यो नक्कली नोटको कारणले गर्दाखेरि अर्थतन्त्रमा कस्तो प्रभाव पर्छ, यो विषयमा स्पष्ट बनाइदिनुहोस् न।
अब यसमा सबभन्दा पहिला त अब यो नक्कली नोट वास्तवमा नक्कली नोट नै हो कि अथवा अन्य प्रयोजनबाट भएको हो भन्ने कुरा पनि अब अलि खोजी गरेर अनुसन्धान होला। तर यदि नक्कली नोटै बनेकै हो अथवा भनेदेखि त यसको चाहिँ अर्थतन्त्रमा तपाईँको एउटा व्यक्तिलाई पनि प्रभाव पर्छ, अर्थतन्त्रलाई पनि प्रभाव पर्छ, राजस्वमा पनि प्रभाव पर्छ। एउटा अर्को कुरा के हुन्छ भने अर्थतन्त्रको एउटा इकोनोमिक फाइनेन्सियल सिस्टम, मोनिटरी सिस्टममै अविश्वास सिर्जना हुन सक्छ। जब मोनिटरी सिस्टममा अविश्वास सिर्जना हुन सक्छ अनि नेपाली करेन्सीमाथिको विश्वास घटेर जान्छ। त्यस कारणले यो त गम्भीर विषय हो।
जस्तो आज प्रहरीले नेपालभित्रै प्रिन्ट भएका नक्कली नोट बरामद गरेको छ, खास गरी यहाँले त अनुसन्धान पनि गरिराख्नु भएको छ, यो नक्कली नोटहरू नेपालभित्र मात्रै बन्ने गर्दछन् अथवा विदेशबाट पनि यस्ता नक्कली नोटहरू आउने गर्दछन् र यो समूह अहिले पनि सक्रिय रहेको देखिन्छ, बारम्बार प्रहरीले नियन्त्रणमा ल्याउँछ, फेरि त्यस्तै घटनाहरू बाहिरिन्छन्, यसको कारण के होला, यो विषयमा नि प्रश्न बनाइदिनुहोस् न।
नक्कली नोटैको सन्दर्भमा मैले विशेष नोटैको भनेर त अनुसन्धान होइन, तर अर्थतन्त्रमा अब करेन्सीका प्रभावहरूको सन्दर्भमा करेन्सीलाई चाहिँ आधुनिकरण गर्ने, डिजिटलाइजेसन गर्ने सन्दर्भमा हामीले पनि हेर्ने अध्ययन गरिराखेका हुन्छौँ। अब यहाँ अमेरिका मात्रै होइन, अब यो नक्कली नोट चाहिँ अहिले भारतमै पनि भारतले त्यो नक्कली नोटै धेरै बन्यो, त्यसमा सजिलै ढङ्गले गर्न सक्यो। त्यसलाई अलिकति प्राविधिक ढङ्गले सुरक्षित बनाउने हिसाबले नै 1000को र 500को नोट उनीहरूले खारेज त्यसलाई चाहिँ नि डिसमेन्टल गरिदियो र अहिले चाहिँ नि नयाँ 2000को नोट निकालेको छ उनीहरूले। त्यस कारणले गर्दा अब यो केही फुटकर घटना चाहिँ हुन्छन्। अब यसरी बनाउनुको पछाडि त मान्छेले खास गरी अर्थतन्त्रलाई डिजिटलाइजेसन गर्ने, तपाईँको अर्थतन्त्रमा अब क्यासको कारोबार चाहिँ कम गराउन सक्यो भने यो कुराहरू कम हुन्छ। अब हाम्रो अर्थतन्त्र अलिकति क्यासमा आधारित, सबै क्षेत्रमा ब्याङ्किङ नपुगेको, ब्याङ्किङ सम्बन्धी शिक्षा पनि नपुगेको, अब त्यसका पूर्वाधारहरू पनि नभएको, कतिपय स्थानीय तहमा अहिले पनि ब्याङ्कहरू नपुगेकोले सरकारी कारोबार पनि हुन नसकेको, त्यस कारणले गर्दा यो अवस्थाको फाइदा लिएर फेरि सबै व्यक्तिले अब नोट सक्कली हो कि नक्कली हो कि भन्ने कुरा त्यसको परख गर्न सक्ने अवस्था पनि हुँदैन। त्यस कारणले त्यो कुराहरूको फाइदा लिने किसिमले त्यो त्यस्तो गैर सामाजिक तत्त्व, गैर आर्थिक तत्त्व जुन छ, त्यो आपराधिक तत्त्वहरू त्यसमा लागेका हुन्छन्। अब भारतमा पनि त्यस्ता घटनाहरू पटक पटक आइराखेको छ। नेपालमा पनि योभन्दा अगाडि अलिकति सानो परिणाममा पटक पटक आएको थियो, अहिले भर्खरकै समाचार अनुसार चाहिँ परिणाम पनि अलिक ठुलो देखिएको छ। त्यस कारणले गर्दा यसलाई हामीले जति मान्छेलाई यो मौद्रिक विषयको कुरा, ब्याङ्किङ विषयको कुरा, हरेक कुरा ब्याङ्कबाट र कार्डबाट गर्ने सिस्टमलाई बसाल्न सक्यौँ भने र क्यास ट्रान्जेक्सनलाई घटाउन सक्यौँ भने यी कुराहरू क्रमशः घटेर जान्छन्।
हस्, यहाँले उपलब्ध गराउनु भएको समय र यहाँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद डाक्टर साहब। उहाँ हुनुहुन्थ्यो अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारी। नक्कली नोटको अर्थतन्त्रमा त्यसले कसरी नकारात्मक तरिकाले प्रभावित तुल्याउँछ भन्ने विषयमा संवाद गर्दै कालिका, नक्कली नोटको बिगबिगी पछिल्लो समय निकै बढेको छ र पछिल्लो समय त 2.5 करोड बराबरको नक्कली नोट नै पक्राउ परेको अवस्था छ।
र यो नक्कली कुन सक्कली हो कुन नक्कली हो भनेर चाहिँ सर्वसाधारणलाई छुट्याउन चाहिँ हामीले देखाएको रिपोर्ट अनुसार पनि एकदमै गाह्रो हुने हो कि भन्ने पनि देखिन्छ। यसमा चाहिँ सर्वसाधारणले चाहिँ नक्कली र सक्कली चाहिँ सजिलै छुट्याउन सक्ने अवस्था चाहिँ हुँदैन यसमा। अब मकालु विमान दुर्घटना सम्बन्धी प्रसङ्ग। मकालु एयरको जहाज बुधबार बिहान हुम्लाको खार्पुनाथ गाउँपालिकाको बाहुन खर्कमा दुर्घटना भएको छ। दुर्घटनामा विमानमा रहेका पाइलट र को पाइलट दुवैको ज्यान गएको छ। तर दुर्घटना भएको केही बेरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र सुर्खेत विमानस्थलले विमान फोर्स ल्यान्डिङ गरेको र दुवै चालक सकुशल रहेको भन्दै गलत सूचना दिँदा विमानस्थलको सूचना प्रणालीमाथि नै गम्भीर प्रश्न खडा भएको छ।
विमानस्थलबाट कार्गो लिएर हुम्लाको सिमीकोटका लागि उडेको मकालु एयरको विमान दुर्घटना हुँदा चालकद्वय किरण भट्टराई र सहचालक आदित्य नेपालीको ज्यान गएको छ। हुम्लाको खार्पुनाथ गाउँपालिका 2 स्थित राया र थाली गाउँको बीचमा पर्ने बाहुन खर्कमा 9NJUC208B कलसाइनको मकालु एयरको विमान दुर्घटना भएको हो। दुर्घटना स्थल सिमीकोट विमानस्थलबाट 7.7 नटिकल माइल दक्षिण पूर्व रहेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। सुर्खेतबाट हुम्लाका लागि बिहान 6:12 उडेको विमानको नेपालगञ्ज विमानस्थलसँग 6:27 अन्तिम सम्पर्क भएको थियो। जहाज 10:25 दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो।
10:25 बजेको समयमा हुम्ला खर्पुनाथ गाउँपालिका वडा नम्बर 2
राय र थालीको बीचमा बाहुन खर्क भन्ने स्थानमा दुर्घटनाग्रस्त भएको अवस्थामा प्लेन भेटियो। प्लेन तीन टुक्रा भएको अवस्थामा छ र दुवैजना चालक सदस्य मृत अवस्थामा भेटियो।
नेपाली सेना र माउन्टेन हेलिकप्टरका दुई जहाज र नेपाल प्रहरीको सहयोगमा विमान भेटिएको हो। यसअघि त्रिभुवन विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्री र सुर्खेत विमानस्थलले बाजुरा र हुम्लाको सिमानामा जहाज भेटिएको गलत सूचना दिएको थियो। पछि विमानस्थलले नै गलत सूचना आएको भन्दै कमजोरी सच्याएको थियो।
यो ठाउँमा चाहिँ यस्तो यस्तो छ, विभिन्न चाहिँ फोन गरेर भनेको अवस्थामा चाहिँ यो मिडियामा आएको हो, त्यो चाहिँ अथेन्टिक होइन। यो चाहिँ अथेन्टिक अहिले समाचार चाहिँ त्यो ठाउँमा सिमीकोटमा हुम्ला जिल्लामा चाहिँ फेला परेको यो चाहिँ अथेन्टिक।
यसअघि उक्त जहाज गोमा एयरले चलाउँदै आएको थियो। दुर्घटनामा परेको जहाजले चार्टर गरेर मध्य र सुदूरपश्चिमका हिमाली जिल्लामा सेवा दिँदै आएको थियो।
हुम्लाको खार्पुनाथ गाउँपालिकाको बाहुन खर्कमा बुधबार बिहान भएको मकालु एयरको विमान दुर्घटनामा ज्यान गुमाएका दुवै पाइलटको शव काठमाडौँ ल्याइएको छ। पाइलट किरण भट्टराई र को पाइलट आदित्य नेपालीको शव पोस्टमार्टमका लागि हेलिकप्टर मार्फत त्रिवी शिक्षण अस्पताल महाराजगंज ल्याइएको हो। सुर्खेतबाट बिहान 6:12 उडान भरेको 9NHJU कलसाइनको विमान हुम्लाको खार्पुनाथ गाउँपालिकामा दुर्घटनाग्रस्त भएको थियो। विमानको नेपालगञ्ज टावरसँग 6:27 बजे अन्तिम सम्पर्क भएको थियो। खराब मौसमका कारण आपतकालीन अवतरण गराउन खोज्दा विमान दुर्घटनामा परेको जनाइएको छ। कुनै पनि घटनालाई सक्दो छिटो जनसमक्ष पुर्याउने एबी न्यूज खबरको प्रयास रहँदै आएको छ। तर आधिकारिक स्रोतले नै गलत सूचना दिँदा आज हामीबाट गल्ती भएको छ।
बुधबार बिहान करिब 6:12 मकालु एयरको जहाज बाजुरामा सकुशल अवतरण गर्यो अकस्मात भनेर विभिन्न सञ्चार माध्यमलाई खबर आउँछ अनि विभिन्न सञ्चार माध्यमले आकस्मिक जहाज अवतरण गराइयो र दुवै चालक सकुशल छन् भन्ने समाचार सम्प्रेषण गर्छन्। दुर्घटना वा कुनै परिघटनाको सत्य तथ्य छिटो दिनुपर्छ भन्ने संचार धर्मलाई हामीले शिरोधार गर्दै आएका छौं। हो, बुधबार बिहानको एउटा दुखद खबर जसले एकपटक फेरि नेपाली आकाशमा उडान भर्नेहरूलाई चस्काइदिएको थियो। सो खबर प्रसारणको प्रतिस्पर्धामा हामी केही चुकेका छौं। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र सुर्खेत विमानस्थलको सूचनाका आधारमा हामीले सुरुमा यस्तो समाचार पस्कियौं।
6:12मा चाहिँ सुर्खेतबाट तपाईँको सिमीकोटको लागि कार्गो लिएर गएको भन्ने खबर चाहिँ छ।
अहिले भर्खरै सुर्खेत विमानस्थलका प्रमुख विनोद देव पन्तसँग कुराकानी भएको थियो र उहाँका अनुसार अहिले यो बिहान करिब करिब 2 घन्टादेखि हराइरहेको विमान बाजुरा जिल्लाको हिलाचौर, बाजुरा जिल्लाको उत्तर पश्चिममा पर्ने हिलाचौरमा भेटियो।
हामीलाई यो दुखद खबरको सूचना यस्तो आएको थियो जुन एकपटक फेरि दर्शक सामु देखाउन चाहन्छौं।
अनि पछि हामीले भेट्दाखेरि चाहिँ बगर भन्ने ठाउँ हो भन्ने कुरो हामीले विभिन्न स्रोतबाट चाहिँ थाहा पाउँदाखेरि चाहिँ
यो के नदी किनारको बगर, नदीको बगर हो?
होइन, यसमा चाहिँ त्यसको लागि मैले चाहिँ अब त्यसपछि मैले सोद्धाखेरि एउटा यहाँ स्थानीय पत्रकारलाई सोद्धाखेरि उहाँले चाहिँ हाम्रो बिछिया भन्ने चौकी छ कि हजुर, यो के अरे हाम्रो कोल्टीबाट एक दिन लाग्छ, अति विकट ठाउँ।
हजुर।
अनि त्यहाँ चाहिँ हरेक दिनमा प्रायः जसो चाहिँ हाम्रो फोनमा सम्पर्क पनि हुँदैन।
बाजुरा जिल्लामा ल्यान्डिङ भएको भन्ने खबर जिल्ला प्रहरी कार्यालयले हामीलाई पनि जानकारी दिएको छ।
सत्य तथ्य अनि विश्वसनीय खबर प्रसारण गर्ने हाम्रो प्रयास आधिकारिक निकायकै गलत सूचनाकै कारण झुट बनेको छ। गलत सूचना दिने निकायले नै आफ्नो कमजोरी सच्चाएका छन्। अब यस्तो गल्ती दोहोरिनुहुन्न।
आजको घटना भएको दुखद घटना हो र यो समाचार जुन सुरुमा आयो त्यो म नितान्त दुखी छु।
हामी कसैबाट पनि त्यो गल्ती हुनु हुँदैन र आगामी दिनमा हामी सबैले यसमा सचेत संवेदनशील हुनैपर्छ।
एबी न्युज खबर परिवारबाट भएको यो भुलमा हामी क्षमा प्रार्थी छौँ।
बुधबारको प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी दल नेपाली कंग्रेसले पटक पटक हुने गरेका विमान दुर्घटनाको ठोस कारण पत्ता लगाई समाधानमा गम्भीर बन्न सरकारलाई आग्रह गरेको छ। संसदमा विशेष समय लिएर कंग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले पटक पटक विमान दुर्घटना हुँदा पनि कारण पत्ता लगाई समस्याको समाधान गर्न नसकिएको भन्दै गम्भीर बन्न सरकारलाई आग्रह गरेका हुन्। सांसद बडुले मकालु एयरको विमान दुर्घटनामा परी मृत्यु भएका चालक दलका सदस्यका परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारसँग माग गरे।
सिंगल इन्जिन भएकाहरूको बढी दुर्घटना हुने एउटा अध्ययनले पनि देखाएको छ। यसलाई रोक्नुपर्ने हो कि अथवा यसप्रति सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
उनले सिंगल इन्जिनका विमान बढी दुर्घटना हुने गरेको भन्दै विमान उडानबारे सरकारले गम्भीर भएर सोच्नुपर्ने समेत बताए। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको दुर्घटनामा ज्यान गुमाएका विदेशी नागरिकका परिवारले क्षतिपूर्ति पाएको तर नेपालीका परिवारले नपाएको भन्दै सरकारको ध्यान आकर्षण गराए। मदन, पछिल्लो जुन समय नेपालमा विमान दुर्घटना हुँदै आएको छ र यसमा चाहिँ ठोस कारणहरू पनि पत्ता लाग्न सकेको छैन र यो विषयमा चाहिँ आज ठोस कारण के हो यसमा पत्ता लगाइयोस् भनेर चाहिँ जुन प्रतिनिधि सभा बैठकमा चाहिँ यसको कुरा उठ्दै आएको छ।
अवश्य पनि प्रतिनिधि सभा बैठकमा नि कुरा उठ्यो, तर हरेक पटक हुने खास गरी यो प्रकारका दुर्घटनामा छानबिन समिति गठन हुन्छ, तर त्यसले के निष्कर्ष निकाल्यो त्यो अझैसम्म पनि बाहिर आएको भने देखिँदैन।
दुर्घटना आएको छैन।
कालिका, खास गरी हामी यो विषयमा कुराकानी गरिरहेका छौँ र आज अर्को त्यस्तै कुरा भनेको जुन दुर्घटना भइसकेपछि पनि सत्य तथ्य खबर बाहिर निकाल्नको लागि सरकारी निकायले जुन संवेदनशीलता देखाउनु पर्ने हो त्यसमा पनि सरकारी निकाय चुकेको छ, त्यसमा पनि गम्भीर बनोस् भन्न चाहन्छौँ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
ठूलो परिमाणमा नक्कली नोट बरामद, 2.5 करोड नोटसहित 6 जना पक्राउ।
हुम्लामा मकालु एयरको विमान दुर्घटना, पाइलट र को पाइलटको मृत्यु।
संसद नियमावलीमा सहमति जुटेन, कंग्रेसको चेतावनीपछि पारित प्रक्रिया अवरुद्ध।
एक साताभित्रै एकता गर्ने एमाले र माओवादीको तयारी, संयोजन समिति बैठक भोलि।
सगरमाथा आरोहणमा कामेरिताको नयाँ कीर्तिमान, 26 वर्षमा 22 पटक चुमे शिखर।
उत्तर र दक्षिण कोरिया बीचको वार्ता प्योङयाङद्वारा रद्द, अमेरिका र दक्षिण कोरिया बीचको वार्ता पनि अन्यलमा।
र क्रिकेटर सन्दीप लामिछाने विश्व 11 टिममा इङ्ल्यान्डको लर्ड्समा वेस्ट इन्डिज विरुद्ध खेल्ने। मदन, जस्तो नेकपा एमाले र माओवादी केन्द्रबीच एकता गर्ने भन्ने विषयमा आज बैठक बसेको थियो र त्यो बैठक पनि आज निष्कर्षविहीन भएको छ र फेरि बिहिबार बस्ने भनेर बताइएको छ।
कालिका, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकता संयोजन समितिको बैठक बिहिबार बस्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच पार्टी एकता छिट्टै टुंग्याउने विषयमा छलफल भएको हो। पार्टी एकता सकेसम्म एक साताभित्रै टुङ्गो लगाउने गरी एकता संयोजन समितिमा छलफल गर्ने दुई अध्यक्षको तयारी छ। बैठकपछि एमाले नेता विष्णु पौडेलले शीर्ष नेताहरूको व्यस्तता र भारतीय प्रधानमन्त्रीको भ्रमणका कारण पार्टी एकताबारे छलफल हुन नपाएको भन्दै बिहिबारको एकता संयोजन समितिको बैठकले ठोस निष्कर्ष निकाल्ने बताए।
हामीले सोद्धा उहाँले हामीलाई दिनुभएको जानकारी के छ भनेदेखि वर्क इन प्रोग्रेस भन्नुभएको छ। थप कति के प्रगति भएको छ अथवा के हुनेवाला छ त्यो चाहिँ भोलिको बैठकमा नै उहाँहरूले राख्नुहुन्छ।
यसअघि एमाले अध्यक्ष ओलीले मंगलबार सार्वजनिक कार्यक्रममै एकता अन्तिम चरणमा पुगेको र अब केही कुरा मात्रै मिल्न बाँकी रहेको बताएका थिए।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसद अवरुद्ध गर्ने चेतावनी दिएपछि बुधबारको बैठकमा प्रतिनिधि सभाबाट संसद नियमावली पारित गर्ने प्रक्रिया अवरुद्ध भएको छ। नेकपा एमाले र माओवादी केन्द्र बीच भएको आन्तरिक सहमति अनुसार प्रतिनिधि सभाको बुधबारको बैठकले नियमावली पारित गर्ने तयारी भएपछि कंग्रेसले बैठक अवरुद्ध गर्ने चेतावनी दिएको थियो। नियमावलीमा फौजदारी अभियोग लागेका सांसद पक्राउ पर्ने बित्तिकै स्वतः निलम्बित हुने व्यवस्था छ, तर यसमा दलहरूबीच विवाद रहँदै आएको छ। सत्तारूढ एमाले पुरानै व्यवस्था अनुसार फौजदारी अभियोग लागेका सांसद पक्राउ पर्ने बित्तिकै स्वतः निलम्बित हुने व्यवस्था सहित नियमावली पारित गर्नुपर्ने बताउँदै आएको छ। तर कंग्रेस राजपा सहितका दलले स्वतः निलम्बित हुने व्यवस्था हटाउनु पर्ने बताउँदै आएका छन्। संसद बैठकपछि सभामुख कृष्णबहादुर महराले नियमावली सकेसम्म विवाद रहित बनाउन सहमतिको प्रयास गरिने बताए।
समितिको सङ्ख्याको विषय छ, एउटा चाहिँ सांसदहरूको निलम्बनको विषय छ। मुद्दा लागिसकेपछि फौजदारी मुद्दा लागेको सांसदको हकमा निलम्बनको प्रक्रिया पूर्वपक्षको बेलामा के गर्ने।
त्यस्तै एमाले सांसद भानुभक्त ढकालले आगामी जेठ 4 गते बस्ने बैठकमा नियमावली पेश गर्ने र त्यसअघि सहमतिको प्रयास गर्ने बताए।
लगायतको केही दलहरूको विषय हो र त्योभन्दा पछाडि अरू संशोधन पनि परेको हुनाले एकीकृत रूपमा नै त्यसलाई समाधान गर्न अन्तिम प्रयास गरौँ भन्ने हो।
प्रतिनिधि सभा नियमावली मस्यौदाको दफा 243 को 3 मा फौजदारी अभियोग लागेको सांसद थुनामा रहेको अवधिभर निलम्बन हुने व्यवस्थामा 3 वर्ष वा सोभन्दा बढी कैद सजाय पुग्ने वा नैतिक पतनदेखि नै फौजदारी अभियोग लागेको सांसद स्वतः निलम्बन हुनेछ भन्ने प्रस्ताव गरिएको छ। कालिका, खास गरी संसद सञ्चालनको लागि बनाइने नियमावलीमै जुन प्रकारको विवाद देखिएको छ, यसले गर्दा नेपाली कंग्रेसले जुन अवरुद्ध पार्ने चेतावनी दियो, त्यसले गर्दाखेरि संसदको बैठक नै केही समय सार्नुपर्ने अवस्था सिर्जना भएको छ।
पक्कै पनि मदन, अब कीर्तिमानी आरोहण सम्बन्धी प्रसङ्ग। 22औं पटक सगरमाथा आरोहण गरेर कामेरिता शेर्पाले विश्व रेकर्ड राखेका छन्। बुधबार बिहान 8:30 शिखर आरोहण गरेका कामेरिताले यसअघि 21औं पटक सगरमाथा शिखरमा पुगेका आप्पा शेर्पाको विश्व कीर्तिमानी तोडेका हुन्। पासाङलाम्बु गाउँपालिका 5 थामे सोलुखुम्बुका 48 वर्षीय कामेरिता यो सगरमाथा आरोहणसँगै संसारको अग्लो शिखरमा सबैभन्दा बढी पाइला राख्ने आरोही बनेका छन्। सन् 1992 देखि आरोहण सुरु गरेका कामेरिताले पहिलो सफल आरोहण 1994 मे 13 तारिकमा गरेका थिए। 4 वर्षसम्म क्याम्प 2 देखि शिखरसम्म डोरी टाग्ने टोलीको नेतृत्व गरेका उनले वर्षमै 2 पटकसम्म आरोहण गरेका छन्। संसारकै जोखिमपूर्ण भनिएको पाकिस्तानको माउन्ट केटु सन् 2014मा आरोहण गरेका उनले लोत्से, चोयु र मनास्लु चढिसकेका छन्। स्वास्थ्य मन्त्रालयले प्रजनन स्वास्थ्य सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तयार पारेको छ। महिलाको प्रजनन अधिकार सुरक्षित बनाउन तयार गरिएको यो विधेयक अहिले थप छलफलका लागि कानून आयोग पठाएको छ। तर उल्लेखित कतिपय प्रावधानलाई लिएर चौतर्फी बहस पनि सुरु भएको छ।
कतिपय पश्चिमा मुलुकमा महिलाको प्रजनन सम्बन्धी अधिकार निकै अघिदेखि प्रचलनमा आए पनि नेपालका लागि भने यो नौलो प्रावधान हुनेछ। यद्यपि सरकारले भने यो प्रावधानले महिलाको प्रजनन स्वास्थ्य मात्रै नभई समग्र महिला सशक्तिकरण अभियानलाई नै टेवा पुग्ने विश्वास लिएको छ।
महिलाहरूको त्यो प्रजनन स्वास्थ्य सम्बन्धीको अधिकारलाई मजबुत बनाउने
र मेरो शरीर मेरो अधिकार भन्ने कुरा पनि स्थापित गराउने।
हो, स्थापित गर्ने भन्ने नै लाइटबाट यो विधेयक आएको छ।
महिलाको शरीरमा महिलाकै हक हुनुपर्छ भन्ने विषय छलफलमा आएको पनि लामो समय भइसकेको छ। यो विधेयकले कानूनी रूपमै यो कुरालाई स्थापित गर्न मदत पुग्नेछ। तर विधेयक आफैमा पूर्ण नभएकोले यसको नकारात्मक पक्षलाई पनि गम्भीर भएर हेरिनु आवश्यक रहेको छ।
महिलाहरूको, समग्र महिलाहरूको प्रजनन स्वास्थ्यकै सुरक्षा गर्न आएको हो र विवाह भन्दा मुनिको एजको किशोरीहरूको हकमा चाहिँ बलात्कारको केसहरूमा अनि रिलेसनको हकमा चाहिँ यसले कहीँ न कहीँ एड्रेस गर्नुपर्छ भन्ने नै उद्देश्य हो।
त्यसो त विवाह भए पनि इच्छा विपरीतको यौन सम्बन्धलाई बलात्कार मान्ने कानून नेपालमा बनिसकेको छ। तर नेपालमा अधिकांश महिलाले प्रजनन सम्बन्धी अधिकारलाई अझै पनि उपयोग गर्न सकेको देखिँदैन। नेपालमा महिलाको प्रजनन सम्बन्धी अधिकार स्थापनामा ढिलाइ भइसकेको भए पनि स्वास्थ्य मन्त्रालयको यो पहल सफल भए महिलाले आफ्नो शरीरमाथिको अधिकार सुनिश्चित हुने अपेक्षा गर्न सकिन्छ।
सड़क विस्तारको क्रममा मासिएको सोह्रखुट्टेको प्राचीन सम्पदा पुनर्निर्माण गरिने भएको छ। 200 वर्ष पुरानो सोह्रखुट्टे स्थित प्राचीन सम्पदालाई बचाइराख्न स्थानीयदेखि सड़क विभाग र पुरातत्व विभाग लागि परेका छन्।
र हामीले थाहा पाए अनुसार चाहिँ सोलखुट्टे पार्टी चाहिँ यो हाम्रो यो पोलभन्दा अगाडि पुरानो थियो, यो चाहिँ सडक विस्तारमा भत्क्यो होइन। र अहिले गैरधारा भन्ने जुन चाहिँ यो कुरा आयो, यो चाहिँ यो यहाँनिर अहिले जुन यहाँ खनेर राखेको छ त्यो ठाउँलाई चाहिँ हामीले गैरधारा भन्छौँ। र पहिला जुन ठाउँ अहिले यो प्रहरी प्रभाग छ, त्यो प्रहरी प्रभाग भएको ठाउँमा प्रहरीको पहिले कार्यालय थियो। र त्यहाँ यो हाम्रो चाहिँ पार्टीदेखि लिएर उहाँ माथि यो पाइल तारा क्लबसम्म चाहिँ जम्मै नै पार्टी थियो।
विक्रम सम्वत 1864 तिर भोटु पाण्डेले तिब्बतलाई पराजित गरेपछि 16वटा खम्बा सहितको कलात्मक पाटी निर्माण गरेका थिए। कालान्तरमा त्यही पाटी भएको स्थानलाई सोह्रखुट्टे भनिन थालिएको हो। तर काठमाडौँ, नुवाकोट र केरुङ हुँदै तिब्बत जाने व्यापारीको थकाइ मार्ने थलोको रूपमा रहेको यो पाटी अहिले ठम्याउने पनि गाह्रो छ। सडक विस्तार र स्तर उन्नतिको नाममा भइरहेको निर्माण कार्यले ऐतिहासिक र पुरातात्विक महत्व बोक्ने सोह्रखुट्टे सम्पदा अहिले धराशयमा मात्र परेको छैन। यहाँ भएका ऐतिहासिक र पुरातात्विक महत्व बोक्ने सम्पदाहरूको अवशेष पनि चिन्न मुस्किल भएको छ। सोह्रखुट्टे पाटी परिसरका ढुङ्गेधारा पोखरी मासिँदै गएर 2071 सालमा सडक विस्तार गर्दा पार्टी समेत भत्काइयो। अहिले मासिएको सम्पदा पुनर्निर्माणका लागि स्थानीय जनप्रतिनिधिको पहलमा काम हुन थालेको छ।
पुरातत्वले एक ठाउँमा नक्सा र डिजाइन गरिएको थियो, त्यो ठाउँमा पहिला धारो भएको भन्ने कुरो स्थानीय तहलाई पनि थाहा भएपछि त्यो ठाउँलाई बदलेर त्योभन्दा पहिल्यै भएको सोह्रखुट्टे पार्टी भन्दा 5 मिटर साइडमा हामीहरूले सोह्रखुट्टे पार्टी बनाउने निर्णय गरेर।
मासिँदै गएको प्राचीन स्मारकको पुनर्निर्माणको स्वरूप कस्तो होला भन्ने बारे पनि पर्याप्त गृह कार्य हुन सकेको छैन। तर प्राचीन सम्पदा पुनर्निर्माणमा देखिएको यो चासोलाई अहिलेका लागि भने सकारात्मक नै भन्नु पर्ला।
अबको पालो एभिन्यू स्याट बिजनेसको।
शेयर बजारमा परिसूचक नेप्से सामान्य बढेको छ। परिसूचक सामान्य बढे पनि कारोबार रकम भने निकै न्यून छ। परिसूचक नेप्से 4.16 अंकले बढेर 1338 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 1.04 अंकले बढेर 282.07 अंकमा बन्द भएको छ। शेयर कारोबार पनि निकै न्यून छ, तर मंगलबार भन्दा केही सुधार देखिएको छ। मंगलबार 7 महिना यताकै न्यून कारोबार भएको थियो। बुधबार 158 कम्पनीको 22 करोड़ 20 लाख रुपैयाँ बराबरको 4,23,376 किता शेयर खरिद बिक्री भएको छ। मंगलबार 14 करोड़ 92 लाख रुपैयाँको मात्र कारोबार भएको थियो। धितोपत्र बोर्डले ग्राहक पहिचान विवरण केवाईसी नवीकरण नगर्ने ग्राहकलाई कारोबार नगराउन निर्देशन दिएपछि मंगलबारदेखि शेयर बजारमा कारोबार स्थिर छ। बोर्डले केही महिना अघि नै वैशाख मसान्तभित्र ग्राहक पहिचान विवरण केवाईसी नवीकरण गराउन ब्रोकरहरूलाई निर्देशन दिएको थियो। बोर्डको निर्देशन अनुसार ग्राहक विवरण नवीकरण नगराउने लगानीकर्तालाई ब्रोकर कार्यालयहरूले कारोबारमा रोक लगाएका थिए, जसले गर्दा शेयर कारोबारमा भारी गिरावट देखिएको हो। बुधबार पनि कारोबारमा आएका परिसूचकहरूमध्ये फाइनान्स र उत्पादन तथा प्रशोधन समूहमा मात्र सामान्य ऋणात्मक भएको छ। बोमी माइक्रो फाइनान्सको मात्र 1 करोड़ माथिको कारोबार भएको छ। यो कम्पनीको 1 करोड़ 56 लाख माथिको कारोबार भएको छ। बजारमा माग र आपूर्तिको कुनै पनि दबाव देखिएन, तर पनि मिरमिरे माइक्रो फाइनान्सका शेयरधनीले 9.97% कमाएका छन्।
त्यस्तै वर्ल्ड मर्चेन्ट बैंकिङ र फाइनान्स कम्पनीका शेयर धनीले 4.31% गुमाएका छन्। लगानीकर्ताले आगामी आर्थिक वर्षको बजेटलाई पर्खिरहेका बेला केवाईसी नवीकरण नभइकन कारोबार गर्न नपाउँदा केही दिन बजार स्थिर रहने सम्भावना बढेको छ।
यी थिए आर्थिक खबर एभिन्युज एट बिजनेसमा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
ठूलो परिमाणमा नक्कली नोट बरामद, 2.5 करोड नोट सहित 6 जना पक्राउ।
हुम्लामा मकालु एयरको विमान दुर्घटना, पाइलट र को पाइलटको मृत्यु।
संसद नियमावलीमा सहमति जुटेन, कंग्रेसको चेतावनीपछि पारित प्रक्रिया अवरुद्ध।
एक साताभित्रै एकता गर्ने एमाले र माओवादीको तयारी, संयोजन समितिको बैठक भोलि।
सगरमाथा आरोहणमा कामी रिताको नयाँ कीर्तिमान, 26 वर्षमा 22 पटक चुमे शिखर।
उत्तर र दक्षिण कोरिया बीचको वार्ता प्योङयाङद्वारा रद्द, अमेरिका र दक्षिण कोरिया बीचको वार्ता पनि अन्यलमा।
र क्रिकेटर सन्दीप लामिछाने विश्व 11 टिममा इङ्ल्यान्डको लर्ड्समा वेस्ट इन्डिज विरुद्ध खेल्ने। मदन, अब खबरको क्रममा दुनियाँको खबरको पालो रहेको छ। आज दुनियाँका खबर के के छन् त?
दुनियाँको खबरमा आज प्रमुख खबरको रूपमा उत्तर कोरिया र दक्षिण कोरिया बीच हुने भनिएको उच्च स्तरीय बैठक रद्द भएको छ। यो खबर नै आजको प्रमुख दुनियाँको खबरको रूपमा रहेको छ। उत्तर कोरिया र दक्षिण कोरिया बीच आज हुने भनिएको उच्च स्तरीय वार्ता उत्तर कोरियाले रद्द गरेको छ। उत्तर कोरियाली नेता किम जोङ उनले अमेरिका र दक्षिण कोरिया बीच संयुक्त सैन्य अभ्यास जारी रहेको भन्दै त्यसप्रति असन्तुष्टि जनाउँदै वार्ता रद्द गरेको उत्तर कोरियाली सरकारी समाचार संस्था KCNA ले जनाएको छ। यी दुई राष्ट्रबीच पनमुनजोनमा आज उच्चस्तरीय वार्ता गरी विगतमा दक्षिण र उत्तर कोरियाका दुई नेताबीच भएको ऐतिहासिक वार्ताका क्रममा भएका सहमतिलाई कार्यान्वयन गर्ने योजना थियो। उत्तर कोरियाको यो निर्णयले आगामी जुन 12मा अमेरिकासँग हुने भनिएको वार्ता पनि अन्यलमा परेको छ। अमेरिका र दक्षिण कोरियाले गत शुक्रबार मात्रै B-52 बमवर्षक विमान र F-15 jet विमानका साथमा 100 लडाकु विमान तैनात गरेको थियो। उत्तर कोरियाको यो निर्णयप्रति दक्षिण कोरियाको कुनै प्रतिक्रिया आएको छैन। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथ।
सन्दीप लामिछानेले वेस्ट इन्डिज विरुद्ध विश्व 11 टिमबाट खेल्ने भएका छन्। आईसीसीले आज सार्वजनिक गरेको प्रेस विज्ञप्तिमा सन्दीपले आगामी मे 31 तारिकमा इङ्ल्यान्डको लर्ड्समा हुने वेस्ट इन्डिज विरुद्धको खेलमा खेल्ने जनाइएको छ। बंगलादेशका सकीब अल हसनले व्यक्तिगत कारण विश्व 11 टिमबाट आफ्नो नाम फिर्ता लिएपछि उनको स्थानमा सन्दीपले मौका पाएका हुन्। सन्दीप रहेको विश्व 11 टिमको कप्तानी इङ्ल्यान्डका इयोन मोर्गनले गर्नेछन्। टिममा सन्दीपसँगै शाहिद अफ्रिदी, तमिम इकबाल, राशिद खान, शोएब मलिक, दिनेश कार्तिक, त्यस्तै गरी मिचेल, हार्दिक पाण्डे, थिसारा परेरा र लुकी रोन्ची रहेका छन्। 17 वर्षीय सन्दीप अहिले इन्डियन प्रिमियर लिग आइपीएलमा दिल्ली डेयर डेभिल्सबाट खेलिरहेका छन्। उनले विराट कोहलीको टिम रोयल च्यालेन्जर्स बेंगलोर विरुद्ध आइपीएलमा डेब्यू गरेका थिए। डेब्यू खेलमा नै उनले 4 ओभर बोलिङ गर्दै मात्र 25 रन खर्चेर 1 विकेट लिएका थिए। अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा स्वागत छ। यो नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति हो। हामी 5 मिनेटमा बालबालिकासँग सम्बन्धित रोचक सामग्रीहरू प्रस्तुत गर्छौं। मन्जुको गजब काम, बालबालिकाको रुचि, वीरगञ्जमा मन्जु रावतले डोम समुदायका 21 जना बालबालिकालाई विद्यालयमा भर्ना गराउनु भएको छ। अब उनीहरूलाई विद्यालयमा टिकाउने काम भने समाजको हो।
धर्मेन्द्र राउतको दिन सुँगुर पछाडि कुद्दैमा बित्ने गर्थ्यो। अहिले स्कुलमा हुनुहुन्छ धर्मेन्द्र।
सर संगतिया नयाँ नयाँ भेटाता लोग, पढ़े के भी मन करता।
धर्मेन्द्र मात्र होइन, विद्यालय जान पाएपछि डोम समुदायकी पूजा राउत पनि खुसी हुनुहुन्छ। भविष्यमा शिक्षक बन्ने लक्ष्य राख्नु भएको छ।
पहिले काहे ना पढ़त रहली?
ना पढ़त रहनी, बपसी मातारी ना पढ़ावत रहे।
काहे?
यही यहाँ बोल घर द्वार के कार कर, आंगन द्वार कर, बोल लकड़ी ला लिया खाए के पानी बना।
पूजा र धर्मेन्द्र जस्ता 21 जना दलित तथा विपन्न डोम समुदायका 21 बालबालिकालाई विद्यालयमा भर्ना गराउने काम गर्नुभएको हो बाराको निजगढ नगरपालिका 11 घर भई वीरगञ्जमा कार्यरत 24 वर्षीय मन्जु रावतले। मन्जुले वीरगञ्ज बहुवरीको डोम बस्तीका स्कुल नजाने 4 देखि 9 वर्षसम्मका 10 बालिका र 11 जना बालकलाई स्थानीय शारदा मावि बहुअरीमा भर्ना गराउनु भएको हो।
शिक्षामा नि लगानी गर्नुपर्छ भन्ने कुराहरू हामीले धेरै कुराहरू गऱ्यौँ। अनि त्यसपछि उहाँहरू कन्भिन्स भएर अहिले हामीले अनि सबैजनाको जन्मदर्ता छ छैन भन्ने खोजी पनि गऱ्यौँ। खोज्दाखेरि सबैजनाको जन्मदर्ता भेट्यो। अनि उहाँहरूलाई अब अहिले हामीले बानी बनाउनको लागि कहिले पेन्सिल, कसैलाई पेन, कसैलाई अब चक्लेटहरू दिएर होइन उहाँहरूलाई चाहिँ स्कुल कसरी हुन्छ उहाँहरूलाई आउनको लागि उत्प्रेरणा हामीले गरिरहेको छौँ।
सबैभन्दा राम्रो कुरा चाहिँ विद्यालयमा यी बालबालिकाको राम्रो स्वागत भएको छ।
नयाँ पुस्ता बालबालिकाका लागि समाचार दिने कार्यक्रम हो। यसका लागि बालबालिकाको रुचि के छ भन्ने विषयमा हामी सधैँ प्रयास गरिरहन्छौँ। यही क्रममा हामी नयाँ पुस्ता बोकेर काठमाडौँको बानेश्वरको एम्बिसन एकाडेमीमा पुगेका थियौँ।
डेभिड चौधरीको बिटबक्स देखेर मलाई राम्रो लाग्यो। त्यस्तो अनौठो कला नेपालमा त्यति धेरै पनि पाइँदैन।
खासमा म भन्नुपर्दा म नयाँ पुस्ता डेली त हेर्दिनँ होइन, तर जब हेर्छु होइन, it inspires me a lot होइन। धेरै जसो कार्यक्रमहरूमा हाम्रो भिलेज एरियातिरको अनि त्यो बालबालिकाहरूको त्यो दुःख पीडा हुन्छ नि, उनीहरूको स्टडीमा आएको प्रब्लम्सहरू यो प्रोग्रामले एकदम राम्रो गरी दर्शाइरहेको छ होइन। यसमा थप्नुपर्ने कुराहरू त्यस्तो छ जस्तो लाग्दैन, because सबै कुराहरू गरिराख्नु भएको छ हजुरहरूले होइन। अनि अलिकति के छ भने अब गाउँले बालबालिकाहरूको चाहिँ पढाइको विभिन्न खालका दुःखहरू दर्शाएको त्यो अझै पनि के कुन चाहिँ अब लाइक कुन चाहिँ अर्गनाइजेसनहरूले उनीहरूको हेल्प गरिरहेछ, कसरी गरिरहेछ, कसरी उनीहरूको उद्धार गरिरहेछ, मलाई लाग्छ त्यस्तो कुराहरूको चाहिँ अलिकति रिपोर्ट बनाएर देखाउनुपर्छ।
हजुर, सबै त्यो मोटिभेसनल भिडियोहरू चाहिँ सबै राम्रै छ। अब त्यो इन्टरटेनमेन्ट चाहिँ अलिक त्यो बिटबक्स चाहिँ राम्रो लाग्यो, त्यसमा अलिक थप गरिदिनु।
यस कार्यक्रममा अहिलेका धेरैजसो सबै देखाइन्छ, but among them I think यो अहिलेका नेपालका गाउँहरूमा बालिकाहरूले पढ्न पाइरहेका छैनन् धेरैजसो गाउँहरूमा। त्यही भएर ती बालिकाहरूलाई एजुकेसन दिएकोहरू त्यस्तो टाइप प्रोग्राम देखाउनु भयो भने अझै राम्रो होला।
अब कस्तो मन पर्यो भन्नुपर्दा त्यहाँ देखाउनु एउटा बिटबक्सको भिडियो थियो। अब बिटबक्स चाहिँ मलाई नै मनपर्छ, अब त्यही दामी लाग्यो।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।
अबको पालो हेभी न्युज एट मौसमको।
Heavy news at मौसमको साथमा।
आज देशका अधिकांश स्थानको मौसम सफा रह्यो। आज राति देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाक्ने र पहाडी क्षेत्रका केही स्थानमा मेघगर्जनसहित वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर।
नमस्कार।
नमस्कार।